डरमाथि कसरी विजय पाउने भाग ५। जय मसीह। आज बिहीबार अगस्ट ९ तारिक साउन २४ गते। आजको वचनको खण्ड रहेको छ रोमी १०ः१७ पद, जसमा लेखिएको छ, परमेश्वरको वचन सुनेर विश्वास आउँछ। प्रत्येक दिन तपाईंभित्र विश्वास र डर जाग्ने गर्छ र कसलाई विजय हुन दिने हो त्यो तपाईले निर्णय गर्नुपर्छ। कसैले यसो लेखेका छन्, दुईवटा स्वभावहरू मेरो छातीभित्र उत्पन्न हुन्छ, जसमध्ये एक अपवित्र हो भने अर्को चाहिँ आशिषमय हो। एकलाई म माया गर्छु र अर्कोलाई घृणा। जसलाई म खुवाउँछु त्यसले मलाई शासन गर्छ। तपाईको जीवनमा सधैँ डर र विश्वासको उपस्थिति भइरहेको हुन्छ। जसलाई तपाईले खुवाउनुहुन्छ त्यही नै माथि देखा पर्छ। तपाईले त्यो डर साधारण रूपले विलीन भएको अपेक्षा गर्न मिल्दैन। यदि तपाईं आफ्नो डरहरूमाथि केन्द्रित भएर तिनलाई रम्न दिनुभयो भने, त्यसमा समर्पित हुनुभयो भने स्वतः ती बढ्नेछन्। तिनीहरूमाथि विजय प्राप्त गर्ने हो भने तिनलाई खुवाउन छोड्नुहोस्, अर्थात् वास्ता गर्न छोड्नुहोस्। तिनलाई आफ्नो समय र शक्ति नदिनुहोस्। व्यर्थका गफहरू, नकारात्मक खबरहरू वा भयभीत पार्ने चलचित्रहरू जस्ता कुराहरू खुवाउने नगर्नुहोस्। तपाईं आफ्नो विश्वासमा केन्द्रित हुनुहोस् र हरेक दिन परमेश्वरको वचनद्वारा त्यसलाई बलियो पार्नुहोस्। तपाईले रोमी १०ः१७ पद पढ्न सक्नुहुन्छ। जति धेरै समय र शक्ति तपाईको विश्वासमा दिनुहुन्छ त्यति नै धेरै बढ्दै जानेछ। तपाईले कुनै कुरा डराउँदा डराउँदै पनि गर्नुभयो भने तपाईले आफ्नो ढाँचालाई पुनः परियोजना गर्नुहुनेछ। अर्को शब्दमा भन्ने हो भने जब तपाईलाई डर महसुस हुन्छ त्यसको अर्थ प्रस्थान गर्नु हो, थामिनु होइन। त्यसको अर्थ हो व्यग्रतामा लड्नु, तर हार मान्नु होइन। डरमाथि विजय प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण कदम तपाईले गर्न नसक्ने काममा परमेश्वरमा भरोसा राख्नु हो। डरको जति नै बलियो पकड तपाईमा किन नहोस् त्यसमाथि विजय पाउन सकिन्छ, किनकि डर तपाईको विचारमा हुन्छ र त्यसलाई परमेश्वरको वचनद्वारा नवीकरण गर्न सकिन्छ। साँचो यहाँ छ। रोमी १२:२ पदमा लेखिए झैँ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा विचारमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।